जीवनमा तपाईँ र म सबैले सपना देख्छौँ, केही ठूला सपना त केही साना सपना। तर के ती सबै सपना सहजै पूरा हुन्छन् त? अधिकांश समय हामीले धेरै मेहनत गर्छौँ, तर जब नतिजा आउँदैन हामी निराश हुन्छौँ। तर के तपाईँलाई थाहा छ, ठूला चीजहरूलाई समय लाग्छ। असफलता भनेको अन्त्य होइन, यो त तपाईँ हामीलाई अघि बढ्न सिकाउने पाठ हो। आजको यस कथाले तपाईँलाई यही कुरा सम्झाउनेछ। त्यसैले यो कथा अन्त्यसम्म हेर्नुहोस्, किनभने यो केवल कथा होइन, यो तपाईँको सोच बदल्ने एउटा सन्देश हो। अब कथा सुरु गरौँ। धेरै वर्ष अघिको कुरा हो। नेपालको पहाडी भेगमा एउटा सानो गाउँ थियो। त्यही गाउँमा रमेश नामका एक मेहनती किसान बस्थे। उनको जीवनमा एउटा ठूलो सपना थियो, आफ्नो बाँझो जमिनलाई हराभरा बनाउने र आफ्ना परिवारलाई सुख दिने। तर त्यो सजिलो थिएन। गाउँलेहरूले सधैँ उनलाई जिस्काउँथे, यो जमिन बाँझो छ रमेश, तिमीले जे गरे पनि यहाँ केही उब्जँदैन। तर रमेशले हिम्मत हारेनन्। उनले सबैलाई सम्झाए, ठूला चीजहरूलाई समय लाग्छ, सपना पूरा गर्न धैर्य र निरन्तरता चाहिन्छ। रमेशले आफ्नो सपनालाई साकार पार्न दृढ संकल्पका साथ सुरुवात गरे। गाउँको डाँडापारीको सुक्खा जमिन, जहाँ ढुङ्गा र पत्थर र झारपातले भरिएको थियो, त्यो जमिनलाई उर्वर बनाउनु उनको पहिलो लक्ष्य बन्यो। पहिलो वर्ष जमिन सम्याउने संघर्ष। रमेशले आफ्नो सपना साकार पार्न पहिलो कदम उठाए। प्रत्येक बिहान सूर्योदयको साथ उनी कोदालो, बेल्चा र आफ्नो अटोट लिएर बाँझो जमिनमा जान्थे। उनको पहिलो काम थियो ढुङ्गा फालेर जमिनलाई सम्याउनु। गर्मीमा तातो घामले उनलाई थकित बनाउँथ्यो। पसिनाले लथाङ्गित हुँदै उनी आफ्नो हातको रेखा हेर्थे र आफैलाई सम्झाउँथे, आज एक कदम अगाडि बढे भने भोलि मेरो सपना अझ नजिक हुनेछ। तर गाउँलेहरू भने उनलाई हेर्दै हाँस्थे, यो बाँझो जमिनलाई हराभरा बनाउने तिमीलाई के ज्ञान छ र रमेश, यो काम छोडिदेऊ, उनीहरू भन्थे। तर रमेश उनीहरूको हाँसो र आलोचनाबाट विचलित भएनन्। मुस्कुराउँदै उनले भन्थे, तपाईँहरूको आलोचना मेरो प्रेरणा हो, यसले मलाई अझ मेहनती बनाउँछ। प्रत्येक दिन रमेशले जमिनको थोरै थोरै भाग सम्याउँदै अघि बढिरहे। एकाएक गरेर उनले जमिनमा भएका ढुङ्गा हटाए, झारपात सफा गरे र राम्ररी सरसफाई गरे। रमेशको आँखा केवल आफ्नो लक्ष्यमा थियो। उनलाई थाहा थियो, सपना सहजै पूरा हुँदैन, मेहनत बिना केही पनि सम्भव छैन। उनको यो दृढ संकल्पले उनलाई निरन्तरता दिन्थ्यो, चाहे गाउँलेहरूको हँसाइ होस् वा थकानको असर। दोस्रो वर्ष माटो उर्वर बनाउने प्रयास। पहिलो वर्षमा ढुङ्गा फालेर जमिनलाई समाएपछि रमेशले अर्को चरण सुरु गरे, जमिनलाई उर्वर बनाउने। उनले टाढाको खोलाबाट मात्र होइन, आफ्नो गाउँको छेउछाउका सबै सम्भावित स्थानबाट मलिन माटो संकलन गर्न सुरु गरे। जंगलबाट कुहिएका पात पतिङ्गरहरू ल्याउँथे, गाई भैँसीको गोबर संकलन गर्थे, कुहिएका फलफूल र जैविक पदार्थहरू बटुल्थे। यी सबै सामग्रीलाई उनले जमिनमा मिसाएर जमिनलाई उब्जाउ बनाउने प्रयास थाले। रमेश प्रत्येक दिन आफ्नो मेहनतमा केन्द्रित रहन्थे। उनी आफैलाई सम्झाउँथे, यो जमिन बाँझो छ भनेर छोडिदिए भने मेरो सपना कहिले पूरा हुने छैन। मेहनत नगरी सपना सम्भव हुँदैन। छिमेकीहरूले रमेशलाई हेर्दै भन्थे, तिमी किन आफ्नो समय बर्बाद गरिरहेका छौ, यो जमिनबाट केही उब्जँदैन। तर रमेशको उत्तर सधैँ एउटै हुन्थ्यो, यो जमिनलाई अहिले बाँझो भनिन्छ, तर मेरो मेहनतले यसलाई हराभरा बनाउनेछ। एक दिन यहाँ फलफूल र अन्नले भरिनेछ अनि सबैले देख्नेछन्। उनको विश्वास र मेहनतले उनलाई अगाडि बढ्न कहिले रोकेन। जमिनमा खनजोत गर्दै उनले सपनाको बिउ रोप्ने माटो तयार पारे। तेस्रो वर्ष बिउ छर्ने सपना। रमेशले आफ्नो थोरै कमाई जम्मा गरेर राम्रो बिउ किने। ती बिउ उनका लागि केवल अन्नका दाना मात्र थिएनन्, ती उनका सपनाको बिउ थिए। बिउ छर्दा रमेशको मुहारमा हर्ष र आशाको झल्को देखिन्थ्यो। जमिनमा बिउ छर्दै उनी आफैलाई सम्झाउँदै भन्थे, यी साना दानाहरूबाट ठूलो हरियाली र मेरो सपनाको फसल उब्जनेछ। तर समय सधैँ एकनास कहाँ रहन्छ र? त्यही वर्ष अप्रत्याशित बाढी आयो। खेतमा छरिएका उनका मेहनतका बिउहरू पानीसँगै बगेर गए। रमेशले आफ्नो खेतलाई हेरे र उनका आँखामा आँसुको धारा बग्यो। उनले महिनौको मेहनत क्षणभरमै समाप्त भएको देखे। गाउँलेहरूले फेरि उनलाई जिस्काउँदै भने, अब त हार मान रमेश, तिम्रो मेहनत कहिले सफल हुने छैन। तर रमेशका लागि यो अन्त्य थिएन। उनले आँसु पुछ्दै आफैलाई सम्झाए, यो असफलता मात्र हो, हार होइन। असफलता भनेको मलाई अझ बलियो बनाउन आएको पाठ हो। उनले त्यो दिन आफ्नो सपना थप बलियो बनाए। रमेशले सोच्यो, बाढीले मेरो मेहनत बगाएको होला, तर मेरो आत्मविश्वास बगाउन सकेको छैन। म फेरि प्रयास गर्नेछु। यो वर्ष रमेशको लागि वास्तविक परीक्षा थियो। पाँचौं वर्ष मेहनतको प्रतिफल। तर रमेशले हार मान्ने कुरा मनमै ल्याएनन्। उनले आफ्नो विश्वासलाई जोगाउँदै खेतमा काम गर्न जारी राखे। पाँचौं वर्षमा उनले देखे।
त्यो चमत्कार जसका लागि उनले वर्षौंसम्म संघर्ष गरेका थिए। उनको खेतमा साना साना हरिया बिरुवाहरू उम्रिन थाले, जसलाई उनले यति माया र मेहनतले हुर्काएका थिए। गाउँलेहरू जो पहिले रमेशलाई जिस्काउँथे, अब त्यो हरियाली देखेर छक्क परे। यो बाँझो जमिनमा बिरुवा उम्रन सक्दैन भन्ने हाम्रो सोच गलत रहेछ, उनीहरू भन्न थाले। छोटो समयमा त्यो बाँझो जमिन हरियालीले ढाकियो। त्यो जमिनमा फलफुल, अन्न, गहुँ र बारीभरि हराभरा खेतीले रमेशको सपना साकार गर्यो। अब त्यो जमिन गाउँकै सबैभन्दा उब्जाउ खेत बन्यो। गाउँलेहरूले रमेशलाई बधाई दिन आए। तिमीले प्रमाणित गर्यौ रमेश, ठूला चीजहरूलाई समय लाग्छ, तर निरन्तर प्रयासले असम्भवलाई पनि सम्भव बनाउँछ। तर रमेशले केवल मुस्कुराउँदै एउटै जवाब दिए, म एक्लै यो सम्भव भएको होइन। मेरो मेहनत, विश्वास र तपाईहरूकै आलोचनाले मलाई अगाडि बढ्न प्रेरित गर्यो। अब गाउँका मानिसहरूले रमेशलाई प्रेरणाको स्रोत मान्न थाले। गाउँका अरू किसानहरूले पनि आफ्नो बाँझो जमिनमा मेहनत गर्न सुरु गरे। रमेशले आफ्ना सिप र अनुभव सबैसँग बाँडे। उनले गाउँलाई हराभरा बनाउन सघाए। थोरै समयमै त्यो सानो गाउँ समृद्धिको प्रतीक बन्यो। गाउँलेहरूले रमेशलाई गाउँको हिरो उपनाम दिए। रमेशले एक दिन आफ्ना छोराछोरीलाई भने, सपना देख्न कहिल्यै नछोड्नु। चुनौती आउँछ, असफलता हुन्छ, तर यदि तिमीहरूले विश्वास र मेहनत जारी राख्यौ भने असम्भव भन्ने केही हुँदैन। यो कथा मात्र रमेशको होइन, हामी सबैको हो। जीवनमा ठूला चीजहरूलाई समय लाग्छ, तर निरन्तरता, धैर्य र विश्वासले सफलता निश्चित छ। यो कथा सुनेर तपाईलाई कस्तो महसुस भयो? के तपाईले कहिले यस्तो संघर्ष गर्नुभएको छ जुन पछि सफल बन्यो? तपाईँका विचारहरू तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस्। यदि यो कथा प्रेरणादायी लाग्यो भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोस् र आफ्नो साथीभाइसँग सेयर गर्नुहोस्। यस्तै प्रेरणादायी कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोस्। तपाईँको समर्थनले हाम्रो प्रयासलाई अझ बलियो बनाउँछ।